शेर्पा समुदायद्वारा विभिन्न कार्यक्रमको आयोजना। बराह वर्ष सकिएर मुसा वर्षलाई स्वागत गर्दै। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता। दुई अध्यक्षबीच समसामयिक राजनीतिक घटनामा छलफल। नयाँ वर्षका रूपमा शेर्पा समुदाय 147औं ग्याल्बो लोसार मनाउँदै राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा ग्याल्बो लोसारको शुभकामना। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पूर्व मन्त्री गोकुल बाँस्कोटा मुछिएको अडियो रेकर्डमाथि अनुसन्धान सुरु। आइतबार मात्रै छानबिन गर्ने आधा दर्जन उजुरी। संविधान संशोधनका लागि नेकपाले बनायो कार्यदल। वरिष्ठ नेता माधव कुमार नेपालको संयोजकत्वमा बनेको कार्यदलमा पूर्व सभामुख सुभाष नेमाङ र नेता खिलमान देवकोटा सहभागी। संविधान संशोधनका लागि नेकपाको कार्यदल गठनप्रति काङ्ग्रेस आक्रोशित। राष्ट्रिय विमर्श बिनै संविधान संशोधन तयारी गर्नु लज्जास्पद रहेको ठहर। नेपाल वायुसेवा निगमलाई निजीकरण गर्ने प्रस्ताव सञ्चालक समितिबाट स्वीकृत। 25% सेयर बिक्री गर्ने प्रस्ताव स्वीकृत गर्दै आवश्यक प्रक्रिया अघि बढाउने निर्णय। 3 महिनाभित्र प्रहरी समायोजन सक्ने गृहको तयारी। समायोजनपछि प्रहरीलाई प्रदेश सरकारले सञ्चालन गर्ने। नेपाली बजारमा सुनको मूल्यको नयाँ रेकर्ड। सोमबार तोलामा 1500 रुपैयाँ बढेर 80,300 रुपैयाँ कायम। कोरियाबाट आउनेको कोरोना परीक्षण अनिवार्य। सबै यात्रुको स्वास्थ्य परीक्षणसहित सबै विवरण लिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आपतकालीन हेल्थ डेस्कलाई सरकारको निर्देशन। भक्तपुरमा यात्रुवाहक र निजी सवारीले छुट्टा छुट्टै लेन प्रयोग गर्नुपर्ने। फागुन 14 देखि नयाँ नियम लागू गरिने। नेप्से परिसूचक 2.5 वर्ष यताकै उच्च। आइतबार सेयर बजारले नयाँ रेकर्ड कायम राख्दा कारोबार रकम 3.5 अर्ब नाग्यो। झापाको झिलझिलेमा सम्पन्न 87 गोल्ड कपको उपाधि मच्छिन्द्र क्लबलाई। मच्छिन्द्रले 3 स्टारलाई हराउँदा विमल घरती मगरको गोल निर्णायक। फास्ट बलरले शानदार प्रदर्शन गर्दा घरेलु टोली न्युजिल्यान्ड भारत विरुद्धको पहिलो टेस्टमा 10 विकेटले विजयी। 9 विकेट लिएका टिम साउदी खेलका म्यान अफ the match घोषित। दक्षिण कोरियामा प्राणघातक कोरोना फैलिने क्रम तीव्र। 2को मृत्यु, 556 जना संक्रमित। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। सोमबार मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2400 नाग्यो। दक्षिणी कोरियामा एकै दिन 200 नयाँ बिरामी थपिए। चिनिया नफर्किँदा विमानस्थल निर्माणको काम प्रभावित। चीनमा कोरोना भाइरस फैलिँदा कामदार उतै रोकिए। र भारतको पहिलो औपचारिक भ्रमण गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहमदाबादमा आयोजना हुने नमस्ते ट्रम्प समारोहमा सहभागी हुने।